आदरणीय दर्शकवृन्दहरू, यस च्यानलमा यहाँहरूलाई पुनः स्वागत छ। आज म यहाँहरूलाई एउटा हाम्रो दैनिक पत्रपत्रिकामा आउने एउटा विज्ञापन कर्मचारीहरू अर्जेन्ट चाहिएको विषयलाई उठान गरेको छु र यो कर्मचारी धेरै मात्रामा चाहिएको के साँच्चै हो त भन्ने विषयमा यहाँ धेरैजना हाम्रा युवा दाजुभाइ तथा दिदीबहिनीहरूले कुरा उठाउनु भएको कारणले गर्दाखेरि आज मैले विषय उठाएको हुँ। सर्वप्रथम त यस्ता किसिमका विज्ञापनहरू जुन हामी पत्रपत्रिकामा देख्छौँ, हाम्रा राष्ट्रिय दैनिक पत्रपत्रिकाहरूमा, यो के हो त यो विज्ञापन भनेर मैले यस विषयमा अध्ययन गरेको छु यसपटक। र हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू गाउँबाट आउनुहुन्छ काठमाडौँ र सर्वप्रथम उहाँहरूको आँखा जागिर खाने भनेर यसमा जान्छ। कति त काठमाडौँ यही विषयलाई चाहिँ लिएर आउनुभएको हुन्छ र वास्तविकता के हो त भन्दाखेरि उहाँहरूले जुन यो विज्ञापन गर्नुहुन्छ, हाम्रा रोजगारदाता भनिएका जुन सङ्घ संस्थाहरू हुनुहुन्छ, एनजिओ आइएनजिओ समथिङ के के भनेर उहाँहरूले राख्नुभएको छ। र यो चाहिँ प्रोसेस कस्तो हुन्छ भन्दाखेरि सरसर्ती हेर्दाखेरि यो चाहिँ ठगिएको अनुभूति हुने एउटा प्रोसेस चाहिँ मान्न सकिन्छ। मलाई चाहिँ त्यस्तो फिल भयो जुन मैले यसपटक अध्ययन गरेँ, किनकि यस विषयमा चाहिँ थुप्रै हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ गुनासो अथवा चाहिँ भनौँ एक किसिमको अनुभवहरू।
यस्ता किसिमका जुन रोजगारीको प्रोसेस जुन बताइएको छ यसमा के हुँदो रहेछ एकचोटि सुन्नुहोस् है त। सर्वप्रथम त यो विज्ञापन यसरी खुलाइन्छ, फोन नम्बर राखिन्छ, यसको योग्यता पनि एसएलसी भन्दा कम अथवा एसएलसी या +2, तलब 15,000 देखि लिएर मिनिमम 15,000, 18,000, 26,000, 25,000, 40,000, 48,000, 50,000 र सोभन्दा माथि। अनि यो फोन नम्बरमा फोन गरेर जुन लोकेसन ठेगाना दिएको हुन्छ त्यहाँ पुग्नुहुन्छ हाम्रा दाजुभाइ दिदीबहिनीहरू, फोन खर्च गरेर, पैसा खर्च गरेर फोन गरेर अनि त्यहाँ पुग्नुहुन्छ। पुगिसके पछाडि उहाँहरूलाई फर्म भर्न लगाइन्छ र फर्म भर्दाखेरि उहाँहरूले शुल्क लिनुहुन्छ, कमसेकम पनि एभरेजमा 200, 500। त्यो फर्म भर्दाखेरि उल्टै हामीले चाहिँ यहाँहरूले चाहिँ पैसा दिनुपर्ने हुन्छ। तपाईँहरूलाई रोजगारी दिन भनेर बोलाइएको हुन्छ, उल्टै तपाईँहरूले चाहिँ उहाँहरूलाई पैसा दिनुपर्ने हुन्छ। जुन अब रोजगारको लागि भनेर जानुहुन्छ यहाँहरूले पैसा दिनुपर्ने हुन्छ, उल्टै उहाँहरूलाई रोजगारी दिए जस्तो भयो, पहिलो कुरो। दोस्रो कुरो, त्यहाँ गइसकेपछि फर्म भरिसकेपछि उहाँहरूले तालिमको लागि, ट्रेनिङको लागि भन्नुहुन्छ, अफर गर्नुहुन्छ। ट्रेनिङ चाहिँ कमसेकम पनि 5,000 देखि माथि, 3,000, सरी 3,000 देखि माथि, 5,000, 10,000 अब हेरेर। अनि ट्रेनिङ दिइसकेपछि मात्रै त जागिर पाउने भन्ने उहाँहरूले चाहिँ कुरा राख्नुहुन्छ, यो अनिवार्य शर्त जस्तो उहाँहरूले राख्नुहुन्छ। त्यस पछाडि ट्रेनिङको लागि 7 दिन, 3 दिन उहाँहरूले भन्नुहुन्छ। ट्रेनिङ पनि एकदमै चित्त नबुझ्ने खालको हुँदो रहेछ, सायद परालको सानसानो टुक्रा काटेर खेलाउन बनाउने समथिङ यस्तै यस्तै खालको चाहिँ ट्रेनिङ उहाँहरूले दिनुहुन्छ। अलिक कम्प्युटर जानेका, +2 गरेका जुन आउनुभएको छ, जानुभएको छ यहाँहरू, उहाँहरूलाई टाइपिङ गर्ने, अनलाइन जब गराउने भन्ने चाहिँ एउटा दिँदो रहेछ, त्यो गराउने। त्यस पछाडि त्यो 4-5 दिनको ट्रेनिङ, एक हप्ताको ट्रेनिङले उहाँहरूले 50,000को तलब कसरी पाउने, यो सरासर असम्भव कुरा रहेछ। यहाँहरूले चाहिँ अनि यो कुरालाई त्यहाँ गइसकेपछि अन्तिममा अब जागिर नपाइने भयो भन्ने कुरा त्यहाँबाट पक्का भइसकेपछि झन् जुन जागिर खोजेर जानुहुन्छ यहाँहरू फ्रस्ट्रेसन भएर चाहिँ आउनुहुन्छ। र यस्तो किसिमको जुन प्रक्रिया छ, हाम्रा जुन दाजुभाइ दिदीबहिनीहरूले यस्ता सङ्घ संस्थाहरू खुलाउनुहुन्छ र हाम्रै नेपाली दाजुभाइहरूलाई यसरी चाहिँ एउटा फ्रस्ट्रेसनको वातावरण सिर्जना गरिदिनुहुन्छ। यहाँहरूलाई मन नपर्ला यो कुरा उठाउँदाखेरि जुन संस्था खोल्नु भएको छ, तर यो वास्तविकता हो। यहाँहरूले पनि यसो चाहिँ नगर्न चाहिँ म बेटर ठान्छु, किनकि दाजुभाइ दिदीबहिनीहरू गाउँबाट आउनुभएको हुन्छ अथवा चाहिँ काठमाडौँमै बसिराख्नु भएको भए पनि उहाँहरूले आउन जान खर्च भयो, उहाँहरूलाई एक किसिमको फ्रस्ट्रेसन भयो, जागिर त पाउनुहुन्न। यो लगभग 100मा अब चाहिँ 100% नभनौँ, कसै कसैले अनुकूल पर्दाखेरि त्यस्तै भइ पनि हाल्ला, नत्र भए म्याक्सिमम् चाहिँ यो नभएको मैले प्रतिक्रिया पाएको छु। धेरै सबैजसोले लगभग जागिर त्यहाँ गएर ट्रेनिङ लिएपछि पनि जागिर नपाएको, पाए पनि एकदम यहाँहरूले चाहिँ जुन जागिर दिने संस्था हुनुहुन्छ उहाँहरूले चाहिँ इफेक्टिभ खालको नदिने, काम त्यस्तै गाह्रो अथवा चाहिँ त्यसबाट इन्कम लिएर मात्रै यहाँहरूलाई दिने, यस्ता यस्ता किसिमका शर्त राख्नु हुँदो रहेछ। र यस्ता खालका चाहिँ जुन प्रक्रियाहरू छ, यो प्रक्रियाले गर्दाखेरि जुन हाम्रो बेरोजगारीको, जुन नेपाल जस्तो गरिब देश, त्यसमाथि बेरोजगारीको चरम, बेरोजगारीको उत्कर्ष, बेरोजगारीको कलङ्क जस्तो अनुभूति गराइरहेको छ यस्तो किसिमको चाहिँ प्रक्रिया, यस्तो किसिमको विज्ञापन, यस्तो किसिमका चाहिँ क्रियाकलापहरूले। र तपाईँ हामी यहाँहरूले पनि बुझ्नुभएको छ, जुन संस्था खोल्नुभएको छ यहाँहरूले हेरिराख्नु भएको होला, यहाँहरूले पनि बुझ्नुभएकै छ यो कुरा, ताकि यहाँहरूले रोजगार दिन सक्नुहुन्न अन्तिममा गएर। र जुन युवाहरू यसरी पुग्नुभएको छ यहाँहरूलाई पनि थाहा भइसकेको छ र कति हेर्दै हुनुहुन्छ, कति पुग्न बाँकी छ, यहाँहरूलाई पनि यो जानकारी हो। यस्ता किसिमका जुन अनुत्पादक खालको चाहिँ काम चाहिँ यो इफेक्टिभ नहुने काम, यस्तो चाहिँ हामी जस्तो जुन अहिलेको आधुनिक जमानामा नगरौँ भन्नको लागि मैले चाहिँ मेरो तर्फबाट यो प्रतिक्रिया रहन्छ भन्दै यो भिडियो हेर्नुभएकोमा धन्यवाद। यहाँहरूलाई मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।